खान्छु। बनाना ल्याउनु भएको रहेछ हो, दामी रहेछ, यो खान्छु। एभ्रीवान, गुड इभिनिङ सबैजनालाई, अनि स्वागत छ मेरो अर्को ब्लगमा है। अनि आज चाहिँ मैले भिडियो सुट गर्दा 8 बजिसकेको छ रातिको, अन्त यो चाहिँ गुड नाइट भन्ने टाइम भइसकेको छ। मलाई भिडियो बनाउनु अप्ठ्यारो भयो किनभने मेरो फोन चार्जमा छ नि त। अनि चाहिँ मैले चाहिँ भिडियो ल्याउनु पाएको छुइनँ, भिडियो बनाउनु पाएको थिइनँ किनभने म चाहिँ बिमार थिएँ होइन। बिमार भएर चाहिँ आजदेखि मात्रै म ठिक भएको छु होइन। अन्त अस्ति मन्डे ट्युसडेदेखि चाहिँ मलाई पुरा बेसी चाहिँ बिमार भएको थिएँ म, भमिटिङ भएर होइन, के के हो के के भएर चाहिँ, अनि बिमार भएर चाहिँ म एकदम विक भएर चाहिँ लुते भएको होइन, लुते पनि भइरहेको छु अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि र अन्त चाहिँ आजदेखि मात्रै म अलिक ठिक भएँ होइन, मतलब हिँड्नु ओर्नु साह्रो पर्छ। अनि आज चाहिँ म ड्युटीबाट आउँदाखेरि पनि यति बेसी मलाई साह्रो पऱ्यो, हिँड्नु नसकेर चाहिँ बिसाउँदै बिसाउँदै होइन, साथीहरूसँग पर्खिँदै पर्खिँदै आउनु भयो होइन। मलाई यति बेसी हिँड्नु नसकेको होइन, अब मतलब यति बेसी साह्रो परेको विक भएर होइन। अन्त त्यो त्यस्तो मलाई खानाहरू पनि केही खानु मन पर्दैन, खानाहरू पनि मलाई एउटा पनि रुच्दैन, खानै सक्दिनँ, मतलब देख्नु पनि सक्दिनँ, हेर्नु पनि सक्दिनँ होइन। अब त्यो बिमार भएर चाहिँ अब त्यो खानाहरू केही खानु मन पर्दैन। अन्त त्यही हो, दादा पनि ड्युटीबाट आइपुग्नु भएको छैन आज हो। अनि त्यही भएर चाहिँ म भिडियोहरू बनाउनु पनि राम्रो पाएको छुइनँ, अन्त बनाउनु पनि मलाई इन्ट्रेस्टै लाग्दैन होइन। अनि आज चाहिँ फेरि बनाउँदैछु हो। अन्त त्यही हो, अब त्यही हो, अब सधैँभरि एकै नास हुँदैन नि त होइन, कोही बेला इन्ट्रेस्ट हुँदैन, कोही बेला मुड हुँदैन, कोही बेला बिमार हुन्छ, त्यस्तै हुन्छ नि त। सो त्यही भएर चाहिँ मैले नबनाएको। अन्त अहिले चाहिँ मैले चाहिँ एकदम नाइटमा आउँदैछु हो, सुत्ने बेला हुनु आँटेपछि आउँदैछु। अन्त खानाहरू पनि नानीले बनायो होइन, ठुलो नानीले खानाहरू पनि बनायो, मैले खानाहरू बनाइनँ, म त्यत्तिकै रेस्ट गरिरहेको थिएँ हो। अन्त हिँड्नु सक्दिनँ, पुरा साह्रो पर्छ, एकछिन अलिकति हिँड्यो भने पनि पुरा अब कस्तो खालके फिल हुन्छ होइन, विक न विक फिल हुन्छ, त्यहाँदेखि फेरि सुतिहाल्छु हो, त्यस्तो हुँदैछ। त्यस्तै अहिले सिजनै त्यस्तै छ है, अब के गर्नु। यत्रो पानी आएर चाहिँ अब यहाँनिर छिच्याउ त उयो के भन्छ रोडमा जानुपर्ने अरे होइन, छाता लिकिन।
नगर्नु न नगर्नु।
अनि अब यहाँनिर म र अश्विन जानु आँटेको हो, यस्तो डरलाग्दो पानी परेर चाहिँ कसरी जानुपर्ने, त्यो जाडो जाडो पनि भयो, पुरा बेसी जाडो पनि छ हो।
उता काम चाहिँ मजा आउँछ नि यस्तो सुत्नु।
जाउँ अब हामी चाहिँ जानुपर्ने भयो रोडमा। खानु पो मन पऱ्यो चिया, कति दिन भएको थियो नि त म चिया नखाएको कि। थुक्पा ल्याउनु भएछ, यो ल्याउनु भएछ क्रिम रोल, यो के हो, खोर्सानी रहेछ, हरियो खोर्सानी, यो पनि बिस्कुटहरू रहेछ, यो ब्ल्याक सल्ट रहेछ, यो के हो पलिस, यो क्या है चिउरा जस्तो छ त, चिउरा रहेछ। त्यहाँदेखि रहेछ, म चाहिँ अब खानै नरुचेको बेलामा अब यो करेला चाहिँ कति बेसी ल्याउनु भएको दादा, करेला ल्याउनु भएको छ। त्यहाँदेखि यो क्या है भिन्डी। त यो सब्जीहरू पनि केही देख्नु मन परेको छैन, के भएको, केही मन पर्दैन, सब्जी पनि मन पर्दैन, खाना पनि मन पर्दैन। क्या खाके जिउने, क्या खाके। यो क्याप्सिकम रहेछ कत्रो बेसी त, यो त कुहिहाल्छ त बेसी भयो भने त। बैगुन सब्जीको बाउ आया है गाइस, ये क्या है, ये क्या है, ओ my God, ये पोटल क्या है, के हो यो? म त यस्तो त कहिले खाएको छुइनँ, मलाई मन पर्दैन यो सब्जी त। हो त साँच्चै खाएको छुइनँ, मलाई मन नै पर्दैन यस्तो चिजहरू। हो त बैगुन अझै रहेछ हो।
फर्सीको दाना हो।
आप लोगों के लिए ही काम आएगा, मैं तो नहीं खाऊंगी, कुछ भी नहीं खाऊंगी मैं तो, क्या करे। के हो यस्तोहरू त? तपाईँ कतिखेर चाहिँ सपिङ गर्नु पनि भ्याउनु भयो? कतिखेर जानुभएको बजार? और इतना है, म चाहिँ यो मात्रै खान्छु। बनाना ल्याउनु भएको रहेछ हो, दामी रहेछ, यो खान्छु। त्यहाँदेखि यो ल्याउनु भएको रहेछ एप्पल, यो खान्छु। फ्रुट्स मात्रै खान्छु म चाहिँ। त्यहाँदेखि अघि उयो ल्याएको थिएँ वाटरमेलन, त्यो खाएँ हो। अन्त ल्याउनु भएको रहेछ, यति चाहिँ ल्याउनु भएको रहेछ आज सौदा दादाले सब्जीहरू। ल यति यति नै होइन, अरू क्या खै यो रहेछ अनार। So hello everyone, good morning. र हिजो चाहिँ मैले भिडियो एन्ड गर्नु पाएको थिइनँ, मतलब मैले ढिलो स्टार्ट गरेको थिएँ 8 बजी होइन। अन्त त्यस्तो केही भिडियो थिएन। अन्त सो आज चाहिँ म बिहान नै फ्रेस भएर होइन एकदम नुहाइधुवाइ गरेर चाहिँ अब खाना मतलब बिहानको खानाहरू बनाउनु आँटेको, किनभने चाहिँ आज चाहिँ स्टेट डे अनि हाम्रो छुट्टी होइन। अनि चाहिँ दादाहरूको चाहिँ छुट्टी थिएन, अन्त बिहानै चिया बिस्किटहरू खाएर ड्युटी गइहाल्नु भयो। अन्त अब हामी चाहिँ नानीहरूको पनि छुट्टी मेरो पनि छुट्टी भनेर चाहिँ अब मात्रै म नुहाइधुवाइ गरेर चाहिँ अलिक फ्रेस भएको जस्तो पनि लाग्दैछ आज होइन, धेरै ठिक भएको जस्तो लाग्दैछ। सो त्यही भएर चाहिँ अब म खानाहरू बनाउनु आँटेको होइन। अनि आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है, एकदम दिन पानी परिरहेको छ हो, धुम्मा पानी परिरहेको छ। र पनि केही छैन, अब आज कहीँ जानु ओर्नु छैन होइन, घरमै बसिरहनु हो। पानी परोस् केही छैन, बरु हिँड्दा चाहिँ पानी नपरोस् है। सो त्यही हो है, आजको दिनमा के के हुन्छ म अलिअलि भिडियो गर्नेछु है, तपाईँहरूले हेर्दै गर्नुहोला। अनि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब अनि फलो गर्नु चाहिँ नबिर्सिनु होला। अन्त भिडियोलाई मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् है। र अब चाहिँ म चाहिँ आजको लागि चाहिँ अब बिहानको लागि चाहिँ खाना रेडी गर्नु आँटेको। अन्त म चाहिँ भिन्डी रोटी खाउँ न भनेको होइन, मलाई खानु मन पर्दैन खाना। अनि भनेको नानीहरूले फेरि पुरा हाम्रो ठुलो नानीले चाहिँ करेला पुरा मनपर्छ, अन्त करेलाको सब्जी हिजो ल्याउनु भएको दादाले करेलाको सब्जी पकाएर अन्त खानै बनाउँछु, हेरौँ अब है रुच्छ कि रुच्दैन। अन्त करेला काट्छु, नुनहरू मलेर रेडी गरिसकेको छु। करेला मात्रै चाहिँ मिठो हुँदैन, अन्त मैले चाहिँ आलु भुजिया पनि बनाएको छु, यसलाई मिक्स गरेर। अन्त यहाँनिर चाहिँ रेडी गरेको छु टमाटर प्याजहरू होइन। अब चाहिँ म पकाउनु थाल्छु। साथीहरू आज चाहिँ मलाई बिहानै यस्तो धप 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 निन्द्रा लागिसक्यो होइन, खानापिना पनि पाकिसक्यो। अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु होइन। मलाई चाहिँ कस्तो सुत्नु मन परिसक्यो, छिटो काम सकेर चाहिँ म सुत्ने, मलाई पुरा निन्द्रा लाग्यो होइन। अनि सो त्यही हो, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो होला, मन पर्यो भने त्यही हो सपोर्ट चाहिँ गर्नु नबिर्सिनु होला है। अनि अहिलेको लागि चाहिँ बाई है, अब फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। Bye bye, take care.